मनसुनी ढिलाइ र बजारमा मल समेत अभाव भएकाले यो वर्ष धान उत्पादन घट्ने सरकारको प्रक्षेपण। अन्न भण्डार मानिने मोरङ, सुनसरी र झापामा जग्गा प्लटिङका कारण खेती योग्य जमिन घट्दै। लुम्बिनी क्षेत्रका सिमेन्ट उद्योगहरू बन्द गर्न सरकारलाई सर्वोच्च अदालतको आदेश। सरकारले मापदण्ड लागू गरे पालना गरिने व्यवसायीको भनाई। पुरानाबाट नयाँ पुस्तामा सर्न नसक्दा विभिन्न 37वटा भाषा लोपोन्मुख हुँदै बोल्ने देखिए पनि कामकाजी नभएकाले समस्या। अफ्रिकी मुलुक सुडानमा सैन्य शासन विरुद्धको आन्दोलन हिंसात्मक बन्दै पछिल्लो हिंसामा 7 जनाको मृत्यु, 181 जना घाइते। र विश्वकप क्रिकेटमा भारतको अपराजित यात्रा सकियो, इङ्ल्यान्डको जितले पाकिस्तान र बङ्गलादेशलाई दबाब। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
समयमै रोपाई हुन नसकेकाले यो वर्ष धान उत्पादन घट्ने भएको छ। 10 दिन ढिला सुरु मनसुन अझै सक्रिय हुन नसकेको र बजारमा मल समेत अभाव देखिएकाले करिब 5% धान उत्पादन घट्ने प्रक्षेपण सरकारले गरेको छ। हालसम्म 14.25% मात्रै रोपाई हुन सकेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका वरिष्ठ तथ्याङ्क अधिकृत रामकृष्ण रेग्मीले भन्नुभयो, धान खेती मनसुनमा आधारित छ। गत वर्ष मनसुनले साथ दिँदा उत्पादन राम्रो भयो, अहिले सामान्य असर देखिन्छ। 10 दिन ढिला सुरु भएको मनसुनका कारण यो वर्ष धान उत्पादन घट्ने प्रक्षेपण गरेका छौं। मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा 56,10,000 टन धान उत्पादन भयो। अब केही ह्रास हुने देखिएको छ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका अनुसार धान रोपाई हुने क्षेत्रफल 15,52,469 हेक्टर हो। यसमध्ये हालसम्म 14.25% अर्थात् 2,21,226 हेक्टरमा मात्रै धान रोपाई भएको छ। उच्च पहाडमा 39%, मध्य पहाडमा 22% र तराईमा 11% धान रोपाई भएको छ। तराईमा साउन दोस्रो सातासम्म रोपाई हुने भएकाले अहिले आत्तिनुपर्ने अवस्था नभएको उहाँले बताउनुभयो। यसैबीच अन्न भण्डार मानिने मोरङ, सुनसरी र झापाको खेतीयोग्य जग्गा प्लटिङ र इटाभट्टाका कारण हरेक वर्ष धान उत्पादन घट्दै गएको छ। घडेरी र इटाभट्टाकै कारण दशक यता यी तीन जिल्लामा झण्डै 40,000 हेक्टर जमिन घटेको छ। मोरङ, सुनसरी र झापामा 71वटा इटा उद्योग छन्। प्रत्येक उद्योगले कम्तीमा 15 बिघा जमिन ओगटेका छन्। कोशी इटा उत्पादन संघका अध्यक्ष महेन्द्र शाहीले भन्नुभयो, इटाले मात्र कम्तीमा 1065 बिघा खेतीयोग्य जमिन ओगटेको छ। प्रदेशका 14 जिल्लामा यस वर्ष 3,40,829 हेक्टर धान खेती हुने प्रदेश कृषि विकास निर्देशनालयको तथ्याङ्क छ।
सर्वोच्च अदालतले लुम्बिनी विकास कोष वरपरका 15 किलोमिटर क्षेत्रभित्रका सिमेन्ट कारखानासहित सबै उद्योग सञ्चालनमा रोक लगाउन अन्तरिम आदेश दिएको छ। वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्माले दायर गरेको रिटमा हिजो सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश द्वय तेजबहादुर केसी र मनोज कुमार शर्माको इजलासले सिमेन्ट कारखाना सहितका उद्योग अन्यत्र सार्न भनेको हो। आदेशमा प्रदूषण गर्ने उद्योगहरू बन्द गर्न सरकारलाई निर्देशन गरिएको छ। 2066 सालमा औद्योगिक प्रवर्धन बोर्डले लुम्बिनी क्षेत्रको 15 किलोमिटर वरपर उद्योग नखोल्ने निर्णय गरेको थियो। बोर्डको निर्णय विपरीत विभिन्न औद्योगिक घरानाले उद्योग स्थापना गर्न थालेपछि सरकारवालाले त्यस विरुद्ध सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र जिल्ला प्रशासन कार्यालय रूपन्देहीलाई विपक्षी बनाइएको छ। गोयनका सिमेन्ट प्राली, Bhairahawa Siddhartha cement Rupandehi, Kailash cement Rupandehi, Shriram cement Rupandehi, Nepal Ambuja cement Rupandehi, Shyam plywood Rupandehi लगायतलाई विपक्षी बनाइएको छ। अब सरकारले यी सबै उद्योगलाई स्थानान्तरण गर्नुपर्नेछ। रिटमा भनिएको छ, ऐतिहासिक ठाउँमा उद्योग खोल्नु भनेको सम्पदामाथि क्षति पुर्याउनु हो। त्यसैले यस क्षेत्रको संरक्षण गर्न अपरिहार्य रहेकाले रिट दायर गर्न बाध्य भएका हौँ। भैरवा स्थित कान्तिपुर संवाददाताका अनुसार लुम्बिनीलाई वातावरणीय प्रभाव पार्ने खालका उद्योग बन्द गर्न सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशलाई त्यहाँ सकारात्मक रूपमा लिइएको छ। प्रदूषण नियन्त्रणका लागि सरकारले मापदण्ड लागू गरे पालना गर्न आफूहरू तयार रहेको व्यवसायीको भनाइ छ। लुम्बिनी विकास कोषका निमित्त सदस्य सचिव सरोज भट्टराईले सर्वोच्च अदालतको अन्तरिम आदेश स्वागत योग्य भएको बताउनुभयो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पूर्व आयुक्त राजनारायण पाठकका सहयोगी विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय काठमाडौँका नासु ललित झा र उनकी श्रीमती सूचिता विरुद्ध गैरकानूनी सम्पत्ति आर्जनको मुद्दा दायर भएको हो। लामो समय विमानस्थलको अध्यागमन कार्यालयमा काम गरेका उनी पछिल्लो समय इलाका प्रशासन कार्यालय महोत्तरीमा थिए। 2040 असार 17 देखि 2076 जेठ मसान्तसम्म जागिरी अवधिमा उनले 2 करोड 28 लाख रुपियाँ वैध आर्जन गरेकोमा 3 करोड 85 लाख रुपियाँ जोडेको भेटिएको छ। अख्तियारले उनी विरुद्ध 1 करोड 56 लाख रुपियाँ गैरकानूनी सम्पत्ति आर्जनको अभियोग लगाएको छ। 78 लाख रुपियाँको घुस काण्डमा परेर मुद्दा खेपिरहेका पाठकले घुस उठाउन राजधानीको तीनकुने स्थित एक घरमा स्टेशन खडा गरेका थिए। पाठकले निजामती प्रशासनमा रहेका केही व्यक्तिलाई त्यहाँ राखेर विभिन्न व्यक्तिसँग मोलमलाई गर्ने र रकम उठाउने गरेको उजुरी परेपछि अख्तियारले छानबिन सुरु गरेको थियो। उजुरीमा नासु झाको नाम समेत थियो।
पुरानाबाट नयाँ पुस्ताका लागि बोलीचालीमा नसर्दा 37वटा भाषा लोपोन्मुख भएका छन्। भाषा आयोगका अध्यक्ष लवदेव अवस्थीका अनुसार बोलीचालीमा हराउँदै गएका केही भाषा सूचीमा मात्रै छन्। यथार्थमा छिट्टै व्यवहारबाट लोप हुने अवस्थामा पुगेका छन्। तथ्याङ्कले विभिन्न जात जातिका भाषा बोल्नेको संख्या धेरै देखिए पनि कामकाजको नभएकाले बोल्न जान्ने निकै थोरै छन्। बोल्न जान्ने पाका पुस्ताका परिवारले पनि मातृभाषालाई व्यवहारमा प्रयोग गरेका छैनन्। अध्यक्ष अवस्थी त्यसको पहिलो उदाहरण कुमाल भाषाको अवस्थालाई दिनुहुन्छ। नेपालका सूचीकृत 59 आदिवासी जनजातिमध्ये कुमाल एक हुन्। तथ्याङ्कमा कुमाल जातिको जनसङ्ख्या 1,21,196 छ। कुमाल भाषा बोल्नेको संख्या 12,222 मात्रै छ। बसोबास हिमाल, पहाड, तराई, पूर्व मेचीदेखि पश्चिम सबैतिर छरिएको छ। आदिवासी बोटे जातिको जनसङ्ख्या 10,397 छ। बोटे भाषा बोल्न जानेको संख्या भने 8,766 छ। बोटेको बसोबास नगर क्षेत्रमा थोरै र ग्रामीण भेगमा धेरै छ। नेपाल बोटे समाजसेवा संस्थाकी अध्यक्ष इन्दिरा बोटेले चितवन र नवलपरासी क्षेत्रमा बोटे भाषा बोलिने गरेको उल्लेख गर्नुभयो।
काठमाडौँको गोंगबु स्थित नयाँ बस पार्कको 165 मध्ये करिब 90 रोपनी जग्गा व्यक्तिगत प्रायोजनका लागि अतिक्रमण भएको छ। उपत्यकाभित्र नै बाहिरी नै बस पार्किङका लागि छुटाइएको क्षेत्रमा होटल, वर्कसप, बहुउद्देशीय व्यापारिक केन्द्र र पेट्रोल पम्प चलाइएका छन्। यातायात विभागका महानिर्देशक कुमार दाहालले बस पार्कमा प्रायोजन अनुसार काम नभएको बताउनुभयो। उहाँले भन्नुभयो, उद्देश्य एउटा, प्रायोजन अर्कै भएको छ, बस पार्किङ गर्ने स्थल छैन। करिब 70 रोपनी जग्गामा मात्र पार्किङ बनाइएको छ, बस पार्क अतिक्रमण भएको छ। जापान सरकारको सहयोगमा 2049 सालमा नयाँ बस पार्क निर्माण गरिएको थियो। सरकारले काठमाडौँ महानगरपालिकालाई सञ्चालन र व्यवस्थापनको जिम्मा लगाएको थियो। महानिर्देशक दाहाल भन्नुहुन्छ, अहिले पार्किङका लागि ठाउँ छैन भनेर हल्ला हुँदैछ, तर पार्किङका लागि दिएको जग्गामा अरू नै भवन निर्माण गरिएका छन्। अत्याधुनिक र प्रविधियुक्त बस पार्क बनाउनुको साटो विकृत बनाइएको छ। महानगरपालिकाले लोत्से बहुउद्देशीय प्रणालीलाई 45 वर्षसम्मका लागि जिम्मा दिएपछि त्यहाँ अतिक्रमण बढेको दाहालको भनाइ छ। उहाँले भन्नुभयो, जग्गा नेपाल सरकारकै नाममा छ। महानगरले लामो समयका लागि लोत्सेलाई दिएको छ। अब यसमा सरकारले कुनै नयाँ संरचना निर्माण गर्न सक्ने अवस्था छैन।
पेट्रोलियम पदार्थको अन्वेषण गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव, पूर्व उद्योग मन्त्री सोमप्रसाद पाण्डे र चाइना जियोलोजिकल सर्वेको टोली दैलेखको पञ्चकोशी क्षेत्रमा पुगेको छ। मन्त्रीसहित पेट्रोलियम पदार्थ भएको अनुमान गरिएको क्षेत्रमा उत्खननका लागि दैलेख गएको चिनिया टोलीको नेतृत्व वरिष्ठ भूगर्भविद ट्यान फुएनले गरेका छन्। टोलीले हिजो पञ्चकोशी क्षेत्रको अवलोकन समेत गरेको छ। चाइना जियोलोजिकल सर्वे र खानी तथा भूगर्भ विभागका पदाधिकारी सहितको टोलीले पेट्रोलियम पदार्थको अन्वेषण गर्न श्रेस्थान, नाविस्ता, धुलेश्वर र पादुका कोटिलाको अवलोकन गरेको छ। भूगर्भविद फुएनले श्रेस्थानमा पेट्रोलियम पदार्थ हुन सक्ने सम्भावनाबारे अन्वेषण निकै अघि नै गरिए पनि अरू सम्भाव्य स्थानमा यो पल्ट अध्ययन गरिने बताउनुभयो। 2018 फेब्रुअरी 28मा नेपाल र चीन सरकारबीच पेट्रोलियम पदार्थको अन्वेषण गर्ने सम्झौता भएको थियो।
गिट्टी झिकिएको खोलाको गहिरो खाल्डोमा डुबेर बालकको मृत्यु भएपछि आक्रोशित स्थानीयले आइतबार अपराह्न अवरुद्ध गरेको पूर्व पश्चिम राजमार्ग खुलाउने क्रममा प्रहरीको गोली लागेर अर्का युवकको ज्यान गएको छ। झडपमा स्थानीय र प्रहरी सहित एक दर्जन घाइते छन्। सर्लाही ईश्वरपुर 13का लाले रायका 12 वर्षीय छोरा अमितको शनिबार बाँके खोलाको खाल्डोमा डुबेर मृत्यु भएको थियो। उनको शव आइतबार मात्रै फेला परेको थियो। घर नजिकको खोलामा नुहाउने क्रममा बालक राय खाल्डोमा डुबेका थिए। अवैध उत्खननका कारण बालकको मृत्यु भएको आक्रोशमा शवसहित 6 किलोमिटर टाढाको राजमार्ग पुगेर स्थानीयले प्रदर्शन गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आफ्नो स्वामित्वमा जग्गा जमिन नभएका मकवानपुरका भूकम्प पीडितले घर बनाउनका लागि पुनर्निर्माण प्राधिकरणबाट अनुदान रकम पाउने भएका छन्। भूकम्प पुनर्निर्माण प्राधिकरणद्वारा गठित जिल्ला समन्वय समितिको बैठकले भूमिहीनलाई अनुदान रकम दिने निर्णय गरेको हो। बैठकले लालपूर्जा नभएका 755 परिवारलाई पुनर्निर्माण प्राधिकरणको सहयोगमा घर निर्माण गरिदिने निर्णय समेत गरेको छ। मकवानपुरको बकैया, मनहरी, भीमफेदी, बागमती लगायतका गाउँपालिकाका भूकम्प पीडितसँग सम्झौता गरेर अनुदान रकम लिनका लागि सहज भएको छ। 2072 वैशाख 12 को भूकम्पका कारण घर ढले पनि जग्गाधनी लालपूर्जा नभएका कारण घर निर्माणका लागि पाउने 3 लाख रुपियाँ उनीहरूले पाउन सकेका थिएनन्।
कालोपत्रे भएको मूल सड़क नै बिक्री गरेको आरोपमा पक्राउ परेका काभ्रे धुलीखेल 4 का लोकेन्द्र तोलाङेले एकै समूहलाई नक्कली जग्गा देखाएर पटक पटक ठगी गरेको खुलेको छ। काठमाडौँ विश्वविद्यालय जाने मूल सड़क 22 लाखमा बिक्री गरेका उनले सोही प्रकरणमा ठगिएका भक्तपुरका प्रवीण बाटी, लक्ष्मीप्रसाद प्रजापतिलाई विश्वास गरेर पटक पटक विश्वासमा पारेर पटक पटक ठगेको भेटिएको छ। लोकेन्द्रकै मध्यस्थतामा कार्तिके देउराली 7 घर भई 5 खाल 10 बस्ने रणबहादुर सार्कीले भक्तपुर 2 का बाटी र प्रजापतिलाई 5 खाल 10 स्थित बीपी राजमार्ग छेउको जग्गा देखाएर बालुवाको 5 रोपनी जग्गा बिक्री गरेका थिए। 24 लाख रुपियाँमा कारोबार गरी एउटा जग्गा देखाएर अर्को पास गरेको भन्दै बाटी र प्रजापतिले जिल्ला प्रशासनमा जीवधनको रक्षा गरी पाउँ भन्दै निवेदन दिएका छन्। लोकेन्द्रले नै बाटी र प्रजापतिको समूहलाई श्रीखण्ड 7 को 7 रोपनी 5 आना जग्गा 40 लाखमा राजीनामा पास गरेर अर्कै भिरपाखा पास गरिदिएका छन्। पीडित मध्येका प्रवीण बाटीले भन्नुभयो, विश्वासिलो कुरा गरेर उनको नियत नै फसाउने रहेछ, विश्वासमा पर्दा पटक पटक फसियो। बीपी राजमार्ग नजिकैको समथर जग्गा देखाएर 2075 साउन 28मा देवभूमि बालुवा 8 को कित्ता नम्बर 1537 नम्बरको 5 रोपनी 2 आना जग्गा रणबहादुर सार्कीबाट बाटी र प्रजापतिले पास लिएका थिए।
अछामका सार्वजनिक निकायमा आगजनी र विस्फोटका घटना बढेपछि जनप्रतिनिधि त्रासमा छन्। त्रासकै कारण धेरैजसो वडाध्यक्ष स्थानीय तहको केन्द्रमै बस्न थालेका छन्। गाउँपालिका केन्द्रबाट 4 घण्टाको दूरीमा रहेको डकारी गाउँपालिका 5 को कार्यालय लगायत सम्पूर्ण कागजात जलाइएपछि कार्यालय सञ्चालनमा आउन सकेको छैन। सो गाउँपालिका मध्य पहाडी राजमार्ग अन्तर्गत अछाम र दोलखाको सिमानामा दैलेखको सिमानामा पर्छ। वडाध्यक्ष रामबहादुर बुढाले भन्नुभयो, सुरक्षा नभएकाले कार्यालय सञ्चालन गर्न सक्ने अवस्था छैन। हामी आफै सुरक्षित भएपछि गाउँपालिकाको केन्द्रको कोठामा भाडा हामी आफै असुरक्षित भएपछि गाउँपालिकाको केन्द्रमा कोठा भाडामा लिएर बस्ने तयारी गरेको छु। आगजनीबाट कार्यालयका उपकरण, कागजात र अन्य सामग्री जलेका छन्। आफूमाथि पनि आक्रमण नहोला भनेर ढुक्क हुने अवस्था नरहेको पञ्चदेव विनायक नगरपालिका 3 का वडाध्यक्ष सुरेन्द्र शाहीले बताउनुभयो। पछिल्लो समयमा बढेका घटनामा चन्द समूहको संलग्नता रहेको प्रहरी प्रमुख डीएसपी जनकबहादुर शाहीले बताउनुभयो।
सांसदहरूले निजी कर्मचारीको सेवा प्रवेश उमेर घटाउन प्रस्ताव गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा चलिरहेको संघीय निजामती विधेयकमाथि छलफलमा उनीहरूले हालको सेवा प्रवेशको उमेरलाई 16देखि 30 वर्षसम्म बनाउन प्रस्ताव गरेका छन्। अहिले पुरुषका लागि 18देखि 35 र महिलाका लागि 18देखि 40 वर्षसम्म छ। सेवा प्रवेशको शैक्षिक योग्यता पुगे उमेरका कारण अल्झिनुपर्ने बाध्यता कानूनमा सिर्जना गर्न नहुने राय सांसदहरूको छ। कंग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले शैक्षिक योग्यता पुग्छ भने 16 वर्षबाट प्रवेशका लागि अवसर दिनुपर्ने बताउनुभयो। हाल सेवा प्रवेशका लागि न्यूनतम एसईई पास गर्नुपर्छ। नियमित पढ्ने विद्यार्थीले 16 वर्षमा एसईई पास गरिसक्छन्। 16 वर्ष पुगेपछि नागरिकता पाइने प्रावधान छ। त्यसैले शैक्षिक योग्यता पुगेकाहरूलाई पनि सरकारी सेवा प्रवेशमा किन व्यवधान गर्न नहुने सांसदहरूको तर्क छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले आजदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई पुनः 21 घण्टा सञ्चालनमा ल्याउने भएको छ। नोटिस फर एयरम्यान नोटमको समय सकिएकाले विमानस्थल पुनः 21 घण्टा खुला गर्न लागि प्राधिकरणका महानिर्देशक राजन पोखरेलले बताउनुभयो। अब विमानस्थल बिहान 6 देखि राति 3 बजेसम्म सञ्चालनमा आउनेछ। चैत 11 गतेदेखि प्राधिकरणले विमानस्थलको 3050 मिटर लामो धावन मार्ग जीर्णोद्धार गर्न 10 घण्टा आंशिक उडान बन्द गर्दै आएको थियो। भदौ 14सम्म 21 घण्टा विमानस्थल सञ्चालन हुने र त्यसपछि पुनः दोस्रो चरणको मर्मत थालिने पोखरेलले बताउनुभयो।
अब केही समाचार संक्षेपमा। नेपाली श्रम शक्तिलाई स्वदेशमै रोजगारीका लागि क्षेत्र, अवसर, माग र आपूर्ति पहिचान गर्न भन्दै सरकारले 2 दिने राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन आयोजना गरेको छ। सरकार, निजी क्षेत्र, ट्रेड युनियन, श्रम तथा रोजगार क्षेत्रका विज्ञ, विकास साझेदार र गैर सरकारी संस्थाको सहभागितामूलक छलफलबाट दिगो, मर्यादित आन्तरिक रोजगारीको खोजी र नीति सुधार तथा कार्यान्वयन पक्षको साझा धारणा विकास गर्ने लक्ष्य सम्मेलनले राखेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सङ्खुवासभाको चैनपुर नगरपालिकाका तत्कालीन कार्यकारी अधिकृत उत्तम रेग्मीसहित 8 जना विरुद्ध हिजो विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ।
जनमत पार्टीका अध्यक्ष सीके राउतले प्रधानमन्त्री केपी शर्मा ओलीसँग 1 करोड बिरुवा माग गर्नुभएको छ। प्रदेश 2 का जिल्लाहरूमा वृक्षारोपण गर्न भन्दै उहाँले प्रधानमन्त्रीसँग निमका 1 करोड बिरुवा मागेको जानकारी वन तथा वातावरण मन्त्रालय स्रोतले दिएको छ।
र सरकारकै खर्चमा भारतीय international India film award IIFA award गर्न लागि भन्दै विद्यार्थी संगठन अखिल छैटौंले हिजो माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। विद्युत नियमन आयोगको पत्रका कारण एक महिनादेखि विद्युत खरिद सम्झौता पीपीए ठप्प भएको छ। पीपीए रोकिँदा विद्युत आयोजनाको समय तालिका प्रभावित भएको भन्दै निजी प्रवर्धकहरू रुष्ट छन्। विद्युत नियमन आयोग गठन भए लगतै प्राधिकरण सहित अन्य निकायलाई पत्र लेखी कानून अनुसार पीपीए अघि आफ्नो स्वीकृति लिन निर्देशन दिइएको थियो। आयोगले आफ्नो स्वीकृति लिएर मात्रै पीपीए गर्न पत्र पठाएपछि जेठ यता प्राधिकरणले कुनै पनि आयोजनासँग पीपीए गरेको छैन। सरकारले 10 वर्षमा 15,000 मेगावाट उत्पादन गर्ने घोषणा गरे पनि एक महिनादेखि विद्युत खरिद सम्झौता नहुनु आश्चर्य भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष शैलेन्द्र गुरागाईको टिप्पणी छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक सुडानमा सैन्य शासन विरुद्ध चर्किएको आन्दोलन हिंसात्मक बन्दै गएको छ। आन्दोलनका क्रममा हिजो मात्रै 7 जनाको मृत्यु भएको छ भने 181 जना घाइते भएका छन्। प्रजातन्त्रको वकालत गर्दै सडकमा उत्रिएका सर्वसाधारणमाथि प्रहरीले कारवाही गर्दा गत जुन 3 मा दर्जनौं आन्दोलनकारी मारिएका थिए। जनताको शासन चाहेको भन्दै दशौं हजार सर्वसाधारण मुलुकभरका सडकमा उत्रिएको बीबीसीले जनाएको छ।
अब खेल प्रसंग। आईसीसी एक दिवसीय विश्वकप क्रिकेटमा इन्डियाको अपराजित यात्रामा पूर्ण विराम लागेको छ। गैराती सकिएको खेलमा इङ्ल्यान्डसँग 31 रनले पराजित भएसँगै इन्डियाको अपराजित यात्रा टुङ्गिएको हो। यो जितसँगै 8 खेलबाट 10 अङ्क जोडेको आयोजक इङ्ल्यान्ड तालिकाको चौथो स्थानमा उक्लिएको छ। पाँचौं जितपछि उसले सेमिफाइनल पुग्ने सम्भावना बलियो बनाएको छ भने सेमिफाइनलको होडमा रहेका पाकिस्तान र बंगलादेशको सम्भावना केही घटेको छ। इङ्ल्यान्डले दिएको 338 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको इङ्ल्यान्डले दिएको 338 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको इन्डियाले निर्धारित ओभरमा 5 विकेट गुमाएर 306 रन मात्र बनाउन सक्यो। रोहित शर्माले 102 र कप्तान विराट कोहलीले 66 रन बनाए पनि टोलीलाई जित दिलाउन भने सकेनन्। हार्दिक पाण्ड्याले 45 र महेन्द्र सिंह धोनीले अभिजित 42 रन र ऋषभ पन्तले 32 रन बनाए। इङ्ल्यान्डका लियाम प्लङ्केटले 3 तथा क्रिस वोक्सले 2 विकेट हात पारे। यसअघि बर्मिङहममा टस जितेर ब्याटिङमा उत्रिएको इङ्ल्यान्डले 7 विकेट गुमाएर 337 रनको मध्यम योगफल तयार पारेको थियो। ओपनर जोनी ब्रेस्टोले शतक बनाएको इनिङ्समा बेन स्टोक्सले 79 र जासुन रोयले 66 रन बनाए। इन्डियाका मोहम्मद सामीले 5 तथा जसप्रीत बुमराह र कुलदीप यादवले समान 1 विकेट लिए। अब आईसीसी क्रिकेट वर्ल्ड कप विशेष। ICC Cricket World Cup 2019 special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के?
नमस्कार, विश्वकप क्रिकेट 2019मा यहाँलाई स्वागत छ। आज हामी विश्वकप क्रिकेटमा प्रतिस्पर्धा हुन गइरहेको श्रीलंका र वेस्ट इन्डिज बीचको खेलको विश्लेषण सहित उपस्थित भएका छौँ।
विश्वकप क्रिकेटको आजको खेलमा नतिजा आफ्नो पक्षमा पार्न सके सेमिफाइनल पुग्ने सम्भावना कायमै रहने भएकाले श्रीलंका आज केही दबावमा रहेको छ। विस्फोटक प्रदर्शन गर्ने टोलीका रूपमा रहे पनि जारी विश्वकपमा कमजोर उपस्थिति जनाएको क्यारेबियन टोलीको चुनौती भने उसका लागि सहज छैन। खेलेका 7 खेल मध्ये एकमा जित, 5मा हार र एक खेल वर्षाका कारण अवरुद्ध भएको वेस्ट इन्डिज तालिकाको 9 स्थानमा रहँदै समूह चरणबाटै बाहिरिसकेको छ। वेस्ट इन्डिजले न्युजिल्यान्ड र अस्ट्रेलियालाई कडा टक्कर दिए पनि इङ्ल्यान्ड, बंगलादेश र इन्डियासँग फराकिलो हार बेहोरेको थियो। साई होप, सुनिल एभरिजको ब्याट चल्न सके वेस्ट इन्डिजले आफ्नो अवस्थामा केही सुधार गर्दै विश्वकपको यात्रालाई सुखद पूर्ण विराम दिनेछ। सेल्डन कोट्रेल, जेसन होल्डर वेस्ट इन्डिजका भरपर्दा बलर हुन्।
वेस्ट इन्डिजसँग खेलेका 56 वनडेमा श्रीलंका 25 पटक विजयी भएको छ। 28 पटक नतिजा वेस्ट इन्डिजको पक्षमा परेको छ। श्रीलंका र वेस्ट इन्डिज बीच भएका पछिल्लो 5 खेलमा श्रीलंका 4 पटक विजयी भएको थियो। वेस्ट इन्डिजले एक खेलमा मात्र जितको स्वाद चाखेको छ। पछिल्लो खेलको तथ्याङ्ककै आधारमा पनि आजको खेलमा श्रीलंकाको पल्ला भारी देखिन्छ। आफ्ना 7 खेल मध्ये 2 खेल वर्षाले प्रभावित भएर अभागी बनेको श्रीलंका 2 खेलमा विजयी बन्दा 3मा हार भोगेको थियो। सेमिफाइनल प्रवेशका लागि आगामी दुवै खेलमा जितसँगै अन्य टोलीको खेलमा पनि आफू अनुकूलको नतिजा श्रीलंकाका लागि महत्वपूर्ण रहनेछ।
दिमुत करुणारत्ने, कुशल मेन्डिस र लासित मालिङ्गाको प्रदर्शनले श्रीलंकाको आगामी यात्रालाई दिशा दिनेछ। पाका र अनुभवी खेलाडीको जमघट रहेका दुवै टोली त्यसको भरपूर सदुपयोग गर्दै आफू अनुकूलको नतिजा हात पार्न मैदान उत्रदा एसियाली मुलुक श्रीलंकामाथि क्यारेबियन टोलीभन्दा बढी दबाव देखिएको छ।
ICC Cricket World Cup 2019 Special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि आइएमई पे। आइएमई पे भए चाहियो के?
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकभरको मौसम आज बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी, मध्य र पश्चिमी भेगका अधिकांश स्थानमा मौसम बदलिरही हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेरअघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त भरे साँझ 7:04 हुनेछ। हवस् प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी शर्मिला र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।